प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज कालेबुङको मुख्य सडकमा लापरवाही वाहन कुदाउँदा एक पैदल यात्री बने घायल। लापरवाही चालकलाई पुलिसले गरे पक्राउ। आउँदो वर्षसम्म कालेबुङ नगरपालिका अधीनस्थ सम्पूर्ण सडकहरूमा म्यास्टिक ओछ्याइने कार्य समाप्त हुने कालेबुङ नगरपालिका पक्षको जानकारी। अर्कोतिर कालेबुङको हाटघरलाई नवीनीकरण गरिने जानकारी। कालेबुङको मेन रोडमा एक चालकले आज लापरवाहीसँग गाडी कुदाउने क्रममा पैदल हिँड्दै गरेको एक व्यक्तिलाई धक्का दिएको छ। ट्राफिक पुलिसको नजरबाट भाग्दै गर्दा यो दुर्घटना घटेको हो।
कालेबुङको मेन रोडमा आज एउटा दुर्घटना भयो। दुर्घटनाको कारण एक चालकको लापरवाही देखिएको छ। स्थानीय डम्बरचोकको ट्राफिकमा ट्राफिक पुलिसले उक्त गाडी रोक्ने निर्देश दिएको थियो, तर चालकले पुलिसको गाडी रोक्ने निर्देशलाई अमानित गर्दै गाडी अगाडि बढाएका थिए। केही पर पुगेपछि गाडी बेगसँग गुडाएर पुलिसको नजरबाट भाग्ने प्रयासमा मेन रोडको खचाखचमा दुर्घटना भएको छ। पहिले उक्त वाहनले मेन रोडमा पार्किङ गरेको एउटा भ्यानलाई धक्का दिएको थियो भने पछि गाडी अघि बढाएर लैजाने प्रयासमा सडकमा पैदल हिँड्दै गरेका एक व्यक्तिलाई धक्का दिएर सडकमा लडाएका थिए। दुर्घटनामा उक्त व्यक्तिको टाउकोमा गहिरो चोट लागेको थाहा लागेको छ। घटनास्थलबाट उक्त व्यक्तिलाई स्थानीय चालक वर्गले अस्पताल लगे भने यता दुर्घटना गराउने चालकलाई घटनास्थलबाटै पुलिसले पक्राउ गरेको छ। पुलिस प्रशासनबाट थाहा लागे अनुसार WB 74/S 5635 number भएको प्राइभेट वाहन कालेबुङको एक डाक्टरको रहेको थाहा लागेको छ। उक्त वाहनको चालक दिपेश प्रधान स्थानीय नौमाइल कालेबुङ निवासी रहेको थाहा लागेको छ। पक्रा परेका चालक विरुद्ध लापरवाही गाडी कुदाएको मुद्दा दर्ता गरिने पुलिस सूत्रबाट थाहा लागेको छ। यता यस घटनाको कारण बजारमा पैदल हिँड्ने व्यक्तिहरूले असुरक्षित महसुस गरिरहेका छन्। अहिले स्कुलको समयमा धेरजसो बजार भिड हुने गर्दछ। स्कुल जाने आउने विद्यार्थीहरूको निम्ति यो चिन्ताको विषय बनेको छ। भविष्यमा यस्तो दुर्घटना नदोहोरिन अब पुलिस प्रशासनले लापरवाही गाडी कुदाउनेहरूमाथि कडा नजर राख्नुपर्ने आवश्यकता देखिएको छ।
कालेबुङको डम्पिङ समस्या समाधान गर्न नगरपालिका लागि परेको र यो समस्या चाँडै समाधान हुने आज नगर अध्यक्ष एलबी परियारले पत्रकारहरूलाई बताएका छन्।
कालेबुङ शहरको मुख्य समस्या डम्पिङलाई लिएर धेरै वर्षदेखि कालेबुङ नगरपालिका लागि परेको छ। डम्पिङ ग्राउन्ड नभएको कारण शहरको मैला कहाँ फाँक्ने सो विषय कालेबुङमा धेरैचोटि चर्चा र विवादको विषय पनि बनिसकेको छ। हालसम्म पनि नगरपालिका डम्पिङ ग्राउन्ड निर्माण गर्ने क्रममा रहेको छ। टिस्टामा फालिने शहरको मैलाहरू अहिले उक्त ठाउँमा फाल्न बन्द गरिएको छ। यस विषय आज नगरपालिका पक्षसँग जान्न चाहँदा नगरपालिकाले दुईवटा विकल्प अपनाएको नगर अध्यक्ष एलबी परियारले बताएका छन्। अहिलेलाई डम्पिङ ग्राउन्ड दलगाउँमा तयार भइरहेको बताउँदै आउँदो 2-3 दिनभित्र नै डम्पिङ ग्राउन्डसम्म बाटो पुग्ने उनले बताएका छन्। अर्कोतिर शहरको मैलाहरूलाई व्यवस्थित गर्न बायोग्यासको पनि परिकल्पना अपनाएको उनले बताएका छन्। यता मैला व्यवस्थित गर्न नगरपालिकाको मात्र दायित्व नसम्झेर प्रत्येक व्यक्ति नै सचेत हुन पर्ने उनले आह्वान गरेका छन्। शहरमा ठाउँ ठाउँमा राखिएको मैला फाक्ने ढ्वाङहरूको सठिक प्रयोग गरिनुपर्ने उनले जनतालाई आह्वान गरेका छन्।
अहिले हालमा तल दलगाउँमा हामीले मोटामोटी बाटो काटेर पनि मैला फ्याँक्ने हामीले ठिक गरेका छौँ। आजभोलि त्यो जमिनको पैसा पनि हामीले दिन्छौँ। त्यहाँ चाहिँ हाम्रो एउटै एग्रिमेन्ट, पहिला हामीले मैला फ्याँक्न दिनुपर्छ, दिएन भने चाहिँ हामी पेमेन्ट दिँदैनौँ। मैलालाई राम्रो प्रकारले प्याकिङ गरेर फ्याँकेर माटोले छोपिदियो, उ गरिदियो भनेदेखि त्यसको दुर्गन्ध आउने होइन। किचनबाट नै मतलब डिग्रेडेबल र नन डिग्रेडेबल वेस्ट चाहिँ हामीलाई छुट्याइदिनुपर्छ। हामी यसको लागि पब्लिक मिटिङै राख्ने एउटा मनसुबा गरिरहेको छौँ।
यसरी नै कालेबुङ शहरको सम्पूर्ण सडकहरूमा अर्को वर्षसम्म म्यास्टिक बिछ्याइने कार्य समाप्त हुने साथै यहाँको हाट घर र मोटर स्ट्यान्ड पनि निर्माण हुने नगर अध्यक्षले आज बताएका छन्।
अहिले कालेबुङ शहरको सडकहरूमा म्यास्टिक ओछ्याउने कार्य भइरहेको छ। म्यास्टिक सडक बनाउन जीटीएले 2 करोड़ रुपियाँ आवंटन गरिएको नगर अध्यक्षले आज बताएका छन्। यता सडकहरूमा म्यास्टिक लगाउन 2 करोड़ले मात्र नपुग्ने प्राय 3 करोड़ रुपियाँ खर्च लाग्ने उनले बताएका छन्। अर्को वित्त वर्षभरिमा शहरको सम्पूर्ण सडकहरूमा म्यास्टिकको कार्य समाप्त हुने जानकारी आज नगर अध्यक्षले दिएका छन्।
अब अस्ति कन्ट्र्याक्टरसितै बसेर हिसाब गर्दा हामीले चाल पायौँ कि हामीलाई 2 करोड हुने रहेछ, प्राय 3 करोड लाग्ने रहेछ यो कामको लागि। र पनि 2 करोड जति हुन्छ यो फाइनेन्सियल इयरमा गर्ने हाम्रो चेष्टा छ।
अर्कोतिर कालेबुङ हाट बजारलाई नयाँ रूप दिँदै सिलगढीको कसमसको ढाँचामा निर्माण गरिन योजना तयार भइरहेको पनि उनले बताएका छन्।
यसका साथै बजारमा वाहनहरूको खचाखचलाई मध्यनजर गरेर नयाँ मोटर स्ट्यान्ड निर्माण कार्य पनि चाँडै सम्पन्न हुने उनले जानकारी दिएका छन्।
हाट बजारलाई जम्मैलाई हटाएर हाट बजारकोलाई कि तल सिट फार्ममा अन्त यो त्यहाँ भएको आभा कन्स्ट्रक्टर बनाएको बिल्डिङमा त्यहाँ हालेर चाहिँ हाट बजार खोला गर्ने, मेन बिचको बाटोलाई हटाउने, साइडमा बाटो दिने। अनि जुन चाहिँ बिल्डिङ बनिन्छ 4 तलाको त्यो चाहिँ more or less like Cosmos of Siliguri. पुरानो स्ट्यान्डमा चाहिँ दुईवटा कुरो छ, त्यो पुरानो टाइपमा पिभी गरेर के गरेर बनाएको हो र त्यसलाई चाहिँ नयाँ स्ट्यान्डमै एभाइलेबल गर्नै पर्छ। नयाँ स्ट्यान्ड चाहिँ 4 तलाको हुन्छ। त्यो कुरोमा चाहिँ अहिले मोटामोटी हाम्रो त्यो जो अनअथराइज बसेका छन् उनीहरूलाई सार्ने व्यवस्थामा हामी बसिरहेका छौँ। अब त्यो बिल्डिङ बनिँदैछ, अब त्यो ढुङ्गा जुन चाहिँ लगाएको छ पर्खाल, त्यो ढुङ्गालाई हटाएर त्यहाँ बिल्डिङ बनाउने छ।
आज महकुमा पार्टी कार्यालयमा मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा युवा मोर्चाको एक सभा बसी पुरानो समिति विघटन गरेर नयाँ समितिको पुनर्गठन गरिएको छ।
आज कालेबुङको मोर्चा पार्टी कार्यालयमा मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा युवा मोर्चा महकुमा समितिको एक सभा सम्पन्न भएको छ। उक्त सभामा युवा मोर्चाको पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरिएको छ। गोर्खाल्यान्डको तेस्रो अनि अन्तिम चरणको आन्दोलनको निम्ति युवा मोर्चाको भूमिका सक्रिय बनाउन नयाँ समिति गठन गरिएको बताइएको छ। उक्त नयाँ युवा मोर्चा समितिमा पर्यवेक्षकका रूपमा सभासदद्वय सुनिल प्रधान अनि निमा तामाङ चयनित भएका छन् भने अन्य पदहरूमा क्रमशः सभापति बारुद थापा, उपसभापति पासाङ शेर्पा अनि रञ्जित राई, सचिव विनय घिसिङ, अरुण गुरुङ अनि दुष्यन्त तामाङ, प्रसार प्रचार सचिव बालकृष्ण थापा, कोषाध्यक्ष सेसे भोटिया अनि केन्द्रीय समिति सदस्यका रूपमा तोपदेन भोटिया चयनित भएका छन्। यसरी युवा मोर्चा महकुमा समितिको विभिन्न पदमा चयनित भएपछि पदाधिकारीहरूले आ आफ्ना मन्तव्य यस प्रकार पोखेका छन्।
विगतको दिनमा जसरी जीटीए को चुनावमा हाम्रो प्रेसिडेन्ट एवं सेक्रेटरी श्री सुनिल प्रधान साथै श्री निमा तामाङज्यू जीटीए सभामा चुनिएर जानुभयो। भविष्यको आन्दोलनलाई विशेष टेवा पुर्याउनुको निम्ति श्रीमान विमल गुरुङज्यूको निर्देशमा आज कालेबुङ महकुमा समितिको नवगठित समिति गठन गरियो।
आज पनि गोर्खाल्यान्ड आन्दोलनमै छौँ अनि युवाले बारम्बार भन्दैछ हामी गोर्खाल्यान्ड आन्दोलनदेखि बाहिर छैनौँ भनेर। तेस्रो चरणको आन्दोलन चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने आन्दोलन हो र त्योसम्म चाहिँ हामी सम्पूर्ण युवाहरूलाई हामी अवश्य नै त्यो जग्गामा पुग्छौँ।
कहिले पनि चौकीको राजनीति युवा मोर्चाले गरेन र गर्ने पनि छैन। हामी आन्दोलनमा छौँ र जे जति पनि हुन्छ अध्यक्ष महोदयको निर्देशमा, युवा मोर्चा केन्द्रीय समितिको निर्देश सबै नै आन्दोलनतर्फ अघि बढ्नेछौँ।
जुन दिनदेखि युवा मोर्चाको पदभार, सभापतिको पदभार सम्हालेर मैले गएको थिएँ है, त्यस दिनदेखि नै एउटा अनुशासनको चाहिँ कडा रूपले कारवाही गरिरहेको थिएँ र पर्यवेक्षक भएको नातामा पनि युवा मोर्चाको अनुशासनलाई नै एकदमै बेसी ध्यान दिएको हुनेछु र सँगसँगै पार्टीको कार्यकलाप है, जनताको सेवा सँगसँगै दुवै थोकलाई सँगसँगै लिएर जाने मैले अठोट गरेको छु।
दार्जीलिङ सोम चियाबारीका देव राईको मेरुदण्ड भाँचिएको हुनाले उनको उपचार सहयोगार्थ हिज कालेबुङ गोदावरी संघ, सौरेनी अनि डेलो संरक्षण समितिको संयुक्त आयोजनामा सांगीतिक कार्यक्रम गरी सहयोग कोष संग्रह गरिएको छ।
दार्जीलिङ सोम चियाबारी नयाँ धुराका देव राईको मेरुदण्ड भाँचिएको कारण गत 6-7 महिनादेखि सिकिस्त भई हाल सिलगढी नर्सिङ होममा उनको उपचार चलिरहेको छ। उनी एक श्रमिक भएको हुँदा आर्थिक विपन्नताका कारण उपचार गर्न असफल बनेका छन्। डाक्टरहरूको सल्लाह अनुसार उनलाई भेलोर लानुपर्ने र त्यसको निम्ति लगभग 3 लाख रुपियाँ लाग्ने हुँदा उनका आफन्त तथा इष्टमित्रहरूले उनको उपचार सहयोगार्थ हिजो गोदावरी संघ सौरेनी अनि डेलो संरक्षण समिति कालेबुङले माकल डाँडा गाउँमा एक सांगीतिक कार्यक्रम गरी सहयोग कोष संग्रह गरेको छ। कार्यक्रममा दार्जीलिङ तथा होम्सका कलाकारहरूले प्रस्तुति दिएका थिए। यसरी नै कालेबुङ मेन रोड ड्राइभर एसोसिएसनले पनि हिजो उपचारको निम्ति सहयोग राशि प्रदान गरेको छ। एसबी राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा अतिथिका रूपमा चन्द्रमणि प्रधान, भीम राई आदिको विशेष उपस्थिति रहेका थिए। उक्त कार्यक्रमबारे संघका भीम थापाले थप जानकारी दिएका छन्।
यो कार्यक्रम थालेको चाहिँ यो देउराईको मेरुदण्ड भाँचेको कारणले उताबाट चिठी आएको थियो र त्यसैले हामीले हाम्रो गाउँ समाजले एउटाले मात्रै गर्नु नसक्दाखेरि डेलो संरक्षण समिति लगायत अनि बजारबाट पनि हामीले यो सहयोगहरू उठायौँ। जम्मा राशि 3 लाख भनेर पुगेको थियो र 3 लाख चाहिँ हामीले सक्दैनौँ, किनभने कालेबुङ खरसाङ दार्जिलिङ पनि छ। त्यसैले उहाँहरूले पनि गरिरहेको छ, क्यासेटहरू निकालेर वितरण गरिरहेको छ। भाइहरू फेरि उता सिक्किमतिर पनि पसेछ रेजिस्टर लिएर। यसले उसको आर्थिक अवस्था कमजोरी हुनको कारणले हामीले यो काम गर्नु बाध्यता पर्यो।
सिक्किम एकाडेमीको आयोजनामा समसामयिक कविहरूको भेटघाट सम्पन्न भएको छ भने समसामयिक नेपाली साहित्यमाथि चर्चा गरिएको छ।
सिक्किम अकादमीको आयोजनामा सिक्किमका स्थानीय साहित्यकारहरूसित समसामयिक भारतीय अंग्रेजी साहित्यमा अग्रसर युवा कवि अभय कुमारसित भेटघाट कार्यक्रम सम्पन्न भएको छ। नेपालमा भारतीय दूतावासमा प्रथम सचिवको पदमा कार्यरत युवा कवि कुमार अनि स्थानीय कविहरूबीच अन्तर्क्रिया र कविता वाचन सम्पन्न भयो। कवि राजेन्द्र भण्डारी, भीम ठटाल, प्रवीण खलिङ, सुधा एम राई, दीप मुस्ताङ, दीपा राई आदिले कविता वाचन गरेका थिए। अतिथि कवि अभय कुमारले नेपाली साहित्यप्रति आफ्नो जिज्ञासा राख्दै विविध जानकारीले आफ्नो नयाँ कविता संग्रह दिल्ली सिडक्सनका केही अंश उपस्थित कविहरूलाई सुनाए। सिक्किम अकादमीका अध्यक्ष साहित्यकार पेम्पा तामाङले नेपाली साहित्य विश्वका अन्य साहित्य सरह उन्नत र सम्पन्न भए पनि विश्व साहित्य परिदृश्यमा अझै ओझल नै रहेको मन्तव्य राखे। नेपाली साहित्यिक कृति अनि हजारौं उपन्यासहरू विश्वस्तरीय भए तापनि अनुवाद हुन नसकेकोले अपेक्षित स्थान विश्व साहित्यमा ओगट्न नसकेको अध्यक्ष तामाङले थप बताए। यस भेटघाटमा विभिन्न साहित्यकारहरूले कविता साथै समसामयिक नेपाली साहित्यमाथि चर्चा आदि गरे। कार्यक्रममा अकादमीका महासचिव प्रवीण राई जुमेलीले कविताहरूको समीक्षा प्रस्तुत गरे। साथै उनले उपस्थित साहित्यकारहरूलाई अकादमीको तर्फबाट स्वागत जनाएका थिए।
गत 2 मार्चको दिन दार्जीलिङ हिल कंग्रेसका अध्यक्ष केबी छेत्रीको नेतृत्वमा पहाड़ तथा डुवर्सका विविध समस्याहरूलाई लिएर 22 जनाको टोली दिल्लीका नेतृत्वहरूसँग भेट गर्न प्रस्थान गरेको आज दार्जीलिङ हिल कंग्रेस कमिटिका जिल्ला सचिव दिलीप प्रधानले जानकारी दिएका छन्।
गत 2 मार्चको दिन दार्जीलिङ हिल कंग्रेसका अध्यक्ष केबी छेत्रीको नेतृत्वमा पहाड़ तथा डुवर्सका विभिन्न समस्याहरूलाई लिएर 22 जनाको टोली दिल्लीका नेतृत्वहरूसँग भेट गर्न प्रस्थान गरेको आज दार्जीलिङ हिल कंग्रेस कमिटिका जिल्ला सचिव दिलीप प्रधानले जानकारी दिएका छन्। उक्त टोलीले केन्द्रीय नेतृत्वसँग यहाँका आर्थिक, सामाजिक तथा राजनैतिक परिवेश साथै समस्याहरूमाथि चर्चा परिचर्चा गरिने भएको प्रधानले बताएका छन्।
र यसमा ममता ब्यानर्जीले जीटीएमा दिनुपर्ने कुरोहरू एग्रिमेन्टमा दिए तापनि यिनीहरूलाई अहिले आधिकारिक रूपमा केही दिएको छैन। र यसरी दार्जिलिङ पहाडलाई बिट्रेट गरेर राख्दाखेरि चाहिँ त पछाडि राख्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यसो यो जुन प्रकारले ममता ब्यानर्जीको एउटा एटिच्युड छ त्यसलाई देखेर चाहिँ दार्जिलिङको डेलिगेसन दिल्लीमा गएर जीटीएको विषयमा पनि कुरा गर्ने र दार्जिलिङको समस्या चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भन्ने कुरोमा चर्चा परिचर्चा गर्नुको निम्ति चाहिँ दार्जिलिङबाट दिल्ली केबी छेत्रीको दिल्ली नेतृत्वमा डेलिगेसन दिल्ली पुगेको छ।
अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
आज कालेबुङको मुख्य सडकमा लापरवाही वाहन कुदाउँदा एक पैदल यात्री बने घायल। लापरवाही चालकलाई पुलिसले गरे पक्राउ। आउँदो वर्षसम्म कालेबुङ नगरपालिका अधीनस्थ सम्पूर्ण सडकहरूमा म्यास्टिक ओछ्याइने कार्य समाप्त हुने कालेबुङ नगरपालिका पक्षको जानकारी। अर्कोतिर कालेबुङको हाटघरलाई नवीनीकरण गरिने जानकारी।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटीभी समाचार। तपाईहरूले समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटीभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।